Welcome to 3D Online Media. For more updates, please subscribe to our YouTube channel, press the bell icon and don't forget to do like, share and comment. Keep watching.
Welcome back. साथीहरू, योभन्दा अघिल्लो भिडियो मैले बनाएको थिएँ, जुन भिडियोमा चाहिँ कम्प्युटर्सको पार्ट्सहरू के के हुन् र कम्प्युटर बेसिक कोर्समा हामी के के सिक्नुपर्छ भनेर मैले केही बुँदाहरू लेखेको थिएँ, अर्थात् मैले सिकाएको थिएँ। त्यो भिडियोबाट हजुरहरूले के नोट गर्नुपर्छ भने हजुरहरूको कापीमा, तपाईँले आफ्नो कापीमा नोट गर्न सक्नुहुन्छ। सर्वप्रथम त मैले यो स्क्रिनमा ओपन गरेँ पार्ट्स अफ कम्प्युटर। कम्प्युटर्सको पार्ट्सहरू के के हुन्, फन्डामेन्टल पार्ट्सहरू के के हुन्, त्यो कुरा तपाईँले नोट गर्नुपर्ने हुन्छ। Monitor, CPU, keyboard, mouse, VGA cable, power cable, यी हुन् कम्प्युटर्सका पार्ट्सहरू। त्यसैगरी अब कम्प्युटर बेसिक कोर्स भित्र के के पर्छन्, कुन कुन कुराहरू हामी सिक्नुपर्छ। जस्तै कम्प्युटर बेसिक कोर्सभित्र number 1 Microsoft Windows, number 2 Microsoft Paint, number 3 Microsoft Word, number 4 Microsoft Excel, number 5 Microsoft PowerPoint, number 6 email and internet. यी कुराहरू तपाईले आफ्नो कपीमा नोट गर्नुपर्ने हुन्छ, नोट गर्नुहोला। त्यसैगरी आजको भिडियो हामीसँग रहेको छ जस्तै माइक्रोसफ्ट विन्डोज भनियो, यसको विषयमा रहनेछ। स्क्रिनमा हेरौँ, यसलाई बन्द गरेँ। ओके, अब हेरौँ कम्प्युटर्सको माइक्रोसफ्ट विन्डोज भिडियो नम्बर 2 मा बनाएको छु। कम्प्युटर्सको विन्डोज भन्दा बित्तिकै कम्प्युटरमा अर्थात् कम्प्युटरको स्क्रिनलाई कम्प्युटर विन्डोज भनिन्छ, सरी माइक्रोसफ्ट विन्डोज भनिन्छ। माइक्रोसफ्ट विन्डोज हामी कम्प्युटरको स्क्रिनभित्र माथि जे जति कुराहरू भेटिन्छ, जे जति अप्सनहरू आउँछन्, ती कुराहरू बारे समेटिएको कुरालाई माइक्रोसफ्ट विन्डोज भनिन्छ। जस्तै हेर्नुहोस्, कम्प्युटरको विन्डोजमा अर्थात् स्क्रिनमा हजुरहरूको यो my computer, network, recycle bin जे जति यो रातो लाइनले चाहिँ बारेको छ, यसलाई चाहिँ आइकन्स भनिन्छ। र यो जुन अर्को तल्लो भागमा रहेको रातो लाइनले चाहिँ बारेको यो भागलाई चाहिँ हामीलाई स्ट्याटस बार भनिन्छ। त्यस्तै खाली ठाउँ हुन्छ, त्यसलाई एम्प्टी डेस्क भनिन्छ है। अब यसलाई मैले बन्द गरेँ एकछिनलाई। अब लाइभ हेरौँ, जुन यी कुराहरू छन् computers, यी mic, network, recycle bin, computer instruct, यो सबै कुराहरू के हुन्छ यो माउसको कर्सर हेर्नु होला, मैले माउस घुमाउनु छु, त्यही कुराहरूलाई फोकस गर्नु होला। यी कुराहरूलाई हामी आइकन्स भनिन्छ, अघि मैले भनिसकेँ। त्यस्तै फेरि रिपिट गर्दैछु। त्यस्तै अब यो तल्लो भागमा हेर्नुहोस्, यो बारलाई चाहिँ हामी स्ट्याटस बार भनिन्छ। त्यसै गरी यो खाली ठाउँ छ, यसलाई चाहिँ हामी एम्प्टी डेस्क भनिन्छ। अब जाउँ कम्प्युटरको स्क्रिनतिर सिधै। यसमा हामी खाली ठाउँमा राइट क्लिक गर्नुहोस्। राइट क्लिक गर्दा बित्तिकै एउटा हाम्रो प्यानल जस्तो आउँछ।
यो प्यानलमा केही अप्सनहरू छन्, ती अप्सनहरूको बारेमा हामी सिक्ने गर्छौँ। लार्ज आइकन्स भनेको छ। सर्वप्रथम भ्यू हेर्नु, भ्यूमा केही अप्सनहरू छन्, ती अप्सनहरू जस्तै भ्यू लार्ज आइकन्स, आइकन्सलाई फोकस गर्नुहोस्। आइकन्स लार्ज आइकन भनेको यो आइकन्सहरू ठुलो बनाउने काम गर्दछ। त्यस्तै मिडियम आइकन्स, यसले मिडियम बनाउने काम गर्दछ। फेरि त्यसैको स्मल आइकन्स स्मल बनाउने काम गर्दछ। फेरि त्यसैमा जानुहोस्, यसलाई चाहिँ मिडियममा राख्नुहोस् किनभने हामीलाई हेर्दा सजिलो हुन्छ। त्यसै गरी हामी जाउँ अटो एरेन्ज आइकन्स, आइकन्स हेरौँ। यो आइकन्सहरूलाई तानौँ त यहाँ राख्न सकियो सकिएन। यदि यहाँ राख्नु छ भने यो राख्न तानेर सकिन्छ, तर तानिँदैन, यो तानिन्छ फेरि आफ्नो ठाउँमा गएर बस्छ। यसलाई तान्नुको लागि पर्मानेन्टली हामी चाहिँ अटो एरेन्ज आइकन्स छ, यो अटो एरेन्ज आइकन्सलाई अनमार्क गरिदिनुहोस्, टिक हटाइदिनुहोस्। टिक हटाएर चाहिँ अब तान्नुहोस् त, हेर्नुहोस् आइरहेछ, आइरहेछ, तान्न सक्नुहुन्छ। त्यसै गरी अब यसलाई फेरि पनि अटो एरेन्ज आइकन्सलाई चाहिँ मार्क गरिदिनुहोस्, आफ्नो ठाउँमा गएर बस्यो, त्यसै आफ्नो ठाउँमा गएर बस्छ। यसले आइकन्सलाई मुभ गर्ने काम गर्दछ है। एलिगेन्ट आइकन्स टु ग्रिड, यसलाई म पछि भन्नेछु किनभने अहिले इफेक्टहरू देखिँदैन। इफेक्टहरू देखिसकेपछि तपाईँहरूले बुझ्न अलिकति गाह्रो हुन्छ। त्यसै गरी सो डेस्कटप आइकन्स, यो पनि मार्क छ, अब अनमार्क गर्नुहोस्, यो आइकन्सहरू हरायो यहाँ भएको आइकन्सहरू। यसलाई फेरि ल्याउनका लागि, डेस्कटपमा ल्याउनका लागि सो डेस्कटप आइकन्समा मार्क गर्नुहोस्, आयो। त्यसै गरी तपाईँको रहेको छ सो डेस्कटप गाडगेट्स, यसलाई पनि म अलिक पछि भन्छु, यसै भिडियोमा अलिक पछि समेट्ने छु, किनभने यसलाई चाहिँ हामी यो र यहाँनिर भएको गाडगेट्स एउटै हुन्, अर्थात् यसले चाहिँ यसको सिम्बलहरू इन्क्लुड गरेको छ भने अर्कोले चाहिँ यसलाई चाहिँ हामी अनलक गऱ्यौँ अथवा टिक हटाइदियौँ भने, अनमार्क गऱ्यौँ भने हामी राख्न सकिँदैन। पछि तपाईँहरूले बुझ्नुहुनेछ। यसलाई एकछिनलाई पेन्डिङमा राख्नुहोस्। त्यसै सर्ट बाई भनेको छ, सर्ट बाई, सर्ट भनेको एरेन्ज गर्नु, जस्तै आइकन्सहरूलाई एरेन्ज गर्ने काम हो। कसरी एरेन्ज गर्न सकिन्छ यो आइकन्सहरू, सर्ट बाई भनेको छ, by name, by size, by item. कसरी नेम भनेको जस्तै क्रमशः ABC हैन, जसरी फोनमा कन्ट्याक्ट नम्बरहरू हुन्छ त्यसै गरी नै यो सर्ट बाई भनेको छ। जस्तै नेम यहाँ सीबाट सुरु भएको छ, CNRN पछि आर आउँछ, त्यही यसरी क्रमशः एरेन्ज भएको छ। त्यसरी नेम यो अलरेडी छ। त्यसै गरी तपाईँले साइजमा जानुहोस्, फोल्डर अथवा आइकनको साइज कुन ठुलो, ठुलोदेखि सानो हुँदै जाने हो है। हेर्नुहोस् अब यो सबभन्दा ठुलो छ साइज, यसरी आएर चाहिँ क्रमशः सानोतिर एरेन्ज हुन्छ है। त्यसै गरी आइटम टाइप, यसको पनि नेम जस्तै हो, कुन प्रकारको आइकन्सहरू छ त्यो आइकन्सहरू चाहिँ यहाँ एरेन्ज हुन्छ। त्यस्तै गरी तपाईँको date of modified, modified date कहिलेदेखि भएको, जुन हाल मात्रै भएको छ भने त्यो अगाडि आउँछ, पुरानो जति पुरानो हुँदै गयो त्यति पछि आउँछ। त्यसले गर्दाखेरि डेट अफ मोडिफाई, यो मैले भर्खरै डेट बनाएँ यो फोल्डर, यो आइकन। यसरी चाहिँ यो अरू पुराना हुन्, त्यसले गर्दा सबभन्दा पुरानो यो छ, यो सबभन्दा लास्टमा आइरहेछ। यसरी सुरुदेखि अन्तिमसम्म आउँछ है, एरेन्ज गर्न सकिन्छ। यसलाई नेममै राख्नुहोस्, सजिलो हुन्छ। त्यसै रिफ्रेस, रिफ्रेस भनेको कम्प्युटर जति बेला ह्याङ हुन्छ अर्थात् कम्प्युटर स्लो चल्न थाल्छ त्यति बेला हामी राइट क्लिक गरेर, माउसको राइट क्लिक गरेर रिफ्रेस गर्छौँ। रिफ्रेस यसरी यसले फ्रेस गर्ने काम गर्दछ कम्प्युटरलाई। त्यसै अब रिफ्रेस सर्टकट की F5 हो। तपाईले किबोर्डमा गएर F5 लाई पनि थिच्न सक्नुहुन्छ। अनि अर्को अप्सन छ पेस्ट। पेस्टले कपी पेस्ट, कपी गर्ने पेस्ट गर्ने है। जस्तै यसलाई चाहिँ कपी गर्नुहोस्, अर्को यसमा जानुहोस् र पेस्ट गर्नुहोस्, आयो कपी पेस्ट, कपी र पेस्ट गर्ने काम गर्दछ यसले। पेस्ट सर्टकट, त्यसैलाई चाहिँ सर्टकट पेस्ट गर्ने हो, यी आयो। त्यसै गरी अब छ अन्डु कपी भनेको छ, जुन कपी गरेका थियौँ त्यो कुरालाई हटाउनलाई अन्डु गर्ने गर्छौँ, अथवा कन्ट्रोल जेड गर्नुहोस्, यस गर्नुहोस्, हट्यो। फेरि अर्को जानुहोस्, अन्डु कन्ट्रोल जेड अथवा रिडु गर्नुभयो भने पुरो फेरि आउँछ त्यो, रिडु गर्नुहोस् फेरि आयो हैन। त्यसै गरी अब सेयर फोल्डर सिन्ड्रोजाइसन भनिन्छ। सिन्ड्रोजाइसनमा हामी पछि पढ्नेछौँ, यसलाई म पछि भन्ने गर्दछु, यसले इफेक्ट देखाउँदैन, त्यही भएर यसलाई म अलि पछि हजुरहरूलाई सिकाउने नै छु। ग्राफिक प्रपर्टिज, यो ग्राफिक प्रपर्टिज भनेको तपाईको यो कम्प्युटरको ग्राफिक्स जति छ नि यी कुराहरूलाई चाहिँ यसले विशेषतः फोकस गरेको हुन्छ र देखाउने काम गर्दछ। ल हेर्नुहोस्, यसको नेचर के छ, कम्प्युटरको ग्राफिक्स कति छ, डिस्प्ले स्क्रिन कति छ, रेजुलेसन कति छ, कलर डेप्थ कति छ हैन, रिफ्रेस, सम्पूर्ण डिटेलहरू हेर्न सकिन्छ, देखाउन सकिन्छ है। त्यसै गरी अर्को ग्राफिक अप्सन छ। ग्राफिक अप्सनमा मैले देखाइसकेँ अघि हजुरलाई। ग्राफिक अप्सनमा के छ भने हट कीहरू, जस्तै सर्टकट कीहरू इनेबल गर्ने कि डिसेबल गर्ने, जस्तै सर्टकट की हैन, यो सर्टकट कीको बारेमा म अलिक पछि भन्छु। ट्रे आइकन यस्तो पनि हैन, जस्तै रोटेसन स्क्रिनहरू कहिले कसो घुम्छ हैन, घुमेको खण्डमा यसलाई हामी कसरी चाहिँ ठिक गर्ने, जस्तै रोटेसन गरिदिउँ, रोटेसन कति डिग्री गरौँ, 90 डिग्री गरौँ, स्क्रिन घुम्यो यसरी घुम्छ। अब अलिकति गाह्रो हुन्छ हेर्नुहोस् है, तपाईँको यहाँ जानुहोस्, यहाँ गइसकेपछि तपाईँको सरी अलिकति गाह्रो हुन्छ है, सरी टाइम लाग्छ, तपाईँहरू नर्मलमा जान सक्नुहुन्छ, नर्मल गर्नुहोस्। ल आयो फेरि, यसको काम यही नै हो। अनि न्यूको काम के हो भने फोल्डर बनाउने, नयाँ फोल्डर बनाउने, नयाँ फोल्डर हटाउने हैन। विशेषतः नयाँ फोल्डरहरू सबै एउटै काम गर्दछ यसले, फोल्डर यी सबै फोल्डर बनाउने काम हो। मैले एउटा सिकाएँ तपाईँलाई फोल्डर बनाउने, यहाँ नाम लेख्नुहोस्, कुनै पनि लेख्नुहोस्, यहाँ DIPESS Dipesh लेख्नुहोस्, फोल्डरको नाम दिन सक्नुहुन्छ। यसरी एउटा फोल्डर बन्यो हैन। त्यसै गरी यो सम्पूर्ण जति पनि अप्सनहरू छन् यो सबै फोल्डर बनाउने काम गर्दछन् सामान्यतया। त्यसै स्क्रिन रेजुलेसन भनेको छ। स्क्रिन रेजुलेसन भनेको स्क्रिनको लेन्थ साइजहरू कति राख्ने हैन, ती कुराहरू यहाँ अटोमेटिक छन्, जस्तै 1280 हैन, डिस्प्ले कतिमा देखाउने, यी कुराहरूलाई चाहिँ हामी देखाउन सकिन्छ। यी जस्तै रेजुलेसनहरू कम कम्ती धेरै हैन, यहाँ हेर्न सक्नुहुनेछ, जति कम गरिन्छ जति धेरै गरिन्छ सबै यहाँ डिस्प्ले देखाउँछ। र ओके एप्लाई ओके गरिसकेपछि स्क्रिनमा आउँछ। यसलाई चाहिँ फिलहाल यतिकै राखौँ, किनभने अहिले तपाईँहरूलाई सिकाउँदैछु, तपाईँले यसलाई चेक गर्न सक्नुहुन्छ। गाडगेट्स भनेको हैन, गाडगेट्स भनेको अघि मैले भनिसकेँ, यो जस्तै एउटा वाच छ, यो घडी लगाउनलाई चाहिँ हामी गाडगेट्सहरू यिनै हुन्, विशेषतः यो कम्प्युटरको गाडगेट्सहरू हुन्। तपाईँले यहाँ अघि मैले भने जस्तै अघि भनेको थिएँ, तपाईँको यो सो डेस्कटप गाडगेट्स हटाइदिनु, यो गाडगेट्स गयो वाच। अब तपाईँको गाडगेट्स यहाँ उ गर्नुहोस्, गर्नु आयो फेरि यही गाडगेट्सहरू हामी लगाउन सकिन्छ। अहिले क्यालेन्डरलाई लगाउनुहोस्, डबल क्लिक गर्नुहोस्, क्यालेन्डर आयो। अब गाडगेट्समा गएर चाहिँ तपाईँले के गर्नुहोस्, यसलाई अनमार्क गर्नुहोस् त, हट्यो छैन, हामीले राख्न सकिँदैन। यी नै हो गाडगेट्सको काम।
त्यसै गरी पर्सनलाइज भनेको छ। पर्सनलाइजको काम डेस्कटपको स्क्रिन चेन्ज गर्ने, वालपेपर चेन्ज गर्ने हैन। मैले चेन्ज गरेर देखाउँछु तपाईलाई। ए हेर्न सक्नुहुन्छ स्क्रिन चेन्ज भयो यो कम्प्युटरको सबै। यसरी चाहिँ हामीले चेन्ज गर्न सकिन्छ पर्सनलाइजमा है। सरी, त्यसै गरी यो प्यानल सकियो यो प्यानलको अप्सनहरू। अब आउनुहोस् तपाईलाई मैले देखाउँछु। यसको बारेमा। यो जुन यो रात तल्लो भागमा रातो लाइनले बेरिएको छ यसलाई चाहिँ स्ट्याटस बार भनिन्छ। यो स्ट्याटस बार यहाँनिर छ, जस्तै स्टार्ट जहाँबाट थिचिन्छ यो स्ट्याटस बार हो। स्ट्याटस बारमा पनि केही अप्सनहरू छन्, तपाईले राइट क्लिक गर्दा बित्तिकै अप्सनहरू भेट्नुहुन्छ। अप्सनहरू भेटिसकेपछि तपाईको टुल बार आउँछ हैन। टुल बार आइसकेपछि तपाईको केही अप्सनहरू जस्तै एड्रेस, अब यसैमा चेन्ज हुन्छ है, के चेन्जेसहरू हुन्छ हेर्नुहोस् है। क्लिक गरौँ, एड्रेस बार एड भयो, फेरि तपाईको लिङ्क बार एड भयो, फेरि तपाईको ट्याब्लेट पिसी इनपुट प्यानल यहाँनिर छ, यो एड भयो। फेरि सबै अब भनौँ न एउटा डेस्कटप एड भयो, सबै कुराहरू एड हुन्छ यहाँ, जे जे तपाईहरुलाई चाहिन्छ सबै कुराहरू एड हुन्छ है। सो the desktop भनेको छ हैन,